यो ठुलो देवाली हेर्नको लागि आज बेलुकादेखि रजबारदेखि हिँड्दैछौँ। अब विजय सर आफ्नो गाडी र मैले आफ्नो गाडी, नवीन दाजु हुनुहुन्छ अगाडि। ल हामी यात्रा चाहिँ सुरु गऱ्यौँ रजबराको भूमिलाई एकचोटि सम्झेर। अब हामी यो तुसाराको बाटो हुँदै जाने हो। तुसाराको यो पक्की पुल क्रस गर्दैछौँ। ओ तुसाराको यो पक्की पुल श्रृङ्खलाको सँगसँगै सुरु भएको, तर अलिक छिटो सकियो यो। अब हामी तुसारा गाउँ प्रवेश गर्दैछौँ। तुसाराको बाटो यति धुलो रहेछ कि, यति धुलो रहेछ कि साथीहरू अघि जानुभयो, म चाहिँ धुलो उठ्छ भनेर अलिक पछि लागेँ। निकै धुलो रहेछ सुरुवाती उसमा, त्यही भएर म अलिक पछि धुलो उठ्छ भनेर पछि लागेँ। पुरै धुलो उडेको छ। अब हामी तुसारा गब्दी भन्ने ठाउँ आइसक्यौँ। अब हामी कुटको नजिकै नजिक आइपुग्न लागिरहेका छौँ। यो बाटो अलिकति बालुवा हालेको रहेछ, राम्रो रहेछ, तर धुलो चाहिँ उडिरहेकै छ। रातको 8 बजेको छ। अब पुग्न 1 घन्टा जति लाग्छ होला भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अब उकालो सकियो रे, अब तेर्सो पुरै तेर्सो लागेको छ अरे। कुट आइपुग्छ होला सायद।
यस्तोबाट।
हजुर, यो लाइट बल्यो भने हजुर, यो टाटो लाइट बल्यो।
हाम्रो घर यता छेउमा लाइट बोलाएन टाढो र यहाँनिर यी त्यो त खलङ्गा, खलङ्गा त्यो खलङ्गा माथि।
कुटको सबभन्दा उयो हो सर, कुट यही हो अन्तिमको।
हजुर। हजुर, यही हो।
ए ल, अब अन्तिम कुट यो प्रवेश गरेर हामी अब उता लाग्दैछौँ।
उताबाट हेरौँ न।
यहाँ गाउँहरू छन् थोरै देखिएको।
यहाँबाट उता थाहा छैन, भेटाउँछ नि, त्यही खासै छैन होला।
फाइनल्ली हामी यो लुङको रिजाल बन्धुहरूको देवाली गर्ने ठाउँ मन्दिरमा आइपुग्यौँ। धेरै सङ्घर्षपूर्ण यो रातिको यात्रालाई चिर्दै हामी अब यो देवाली एकसही भित्र गइरहेका छौँ मन्दिरभित्र। र यहाँ थुप्रै दर्शकहरूको आगमन भइसकेको छ र मन्दिर पुरै बत्ती बालेर झकिझक भइरहेको देख्न सकिन्छ।
त्यो बेला हामी यो देउली गर्ने ठाउँमा आइपुगेका छौँ। कहाँ जानु पाइन्छ? अगाडि आउनु त, अगाडि आउनु तपाईँ। मोबाइलमा हेर्नु त माथि।
मन्दिर वरिपरि अब घुम्दैछौँ। निकै ठुलो रहेछ मन्दिर।
ए ठुलो रहेछ कि।
गोप्रो दाइ।
हजुर, तपाईँको गाउँको नजिक आइरहेको छ। तपाईँलाई स्वागत छ हाम्रो गाउँको नजिक। हाम्रो गाउँ हुँदै यहाँसम्म आउनुभएको छ। सर्वप्रथम तपाईँलाई स्वागत गर्छु। हजुर, नौबनी गाउँपालिका आइरहेको छ यहाँ रिजाल बन्धुहरूको पूजामा। अब यहाँ तपाईँले नेपालकै ठुलो होला सायद, हामीले त्यो अनुमान गर्न सकिन्छ।
नेपालकै पहिलो ठुलो हो क्या?
अब तपाईँले यहाँ विशेष अवलोकन गर्नुहुनेछ यहाँको के के छ विशेषता भन्नेमा।
केही छिनको यहाँ नाचेपछि अब गौरो जाने भन्ने चलन रहेछ यहाँ। गौरो जाने भनेको यहाँदेखि निक्लेर धामी र भोकरे र पुजारीहरू त्यो थानसम्म पुग्ने र त्यहाँबाट फेरि यहाँ फर्किने रहेछ। हाम्रोतिर जागरण गर्ने भनिन्छ र यहाँ गौरा जाने भन्नु रहेछ। र उहाँहरू चाहिँ अब निक्लेर चाहिँ गौरा जान सुरु गर्दै हुनुहुन्छ। भोकर पुग्ने साथीहरू अगाडि निक्लेर उहाँहरूले शुभ साइड गर्नुहुने रहेछ। त्यसपछि धामी झाँक्रीहरू चाहिँ अलिक पछाडि आउनुहुनेछ र उहाँहरू चाहिँ प्रतीक्षा गरिरहनु भएको छ। हामी पनि प्रतीक्षा गरिरहेका छौँ। र यतातिर अब आउँदै हुनुहुन्छ अरे यहाँ स्वयंसेवक साथीहरूले चाहिँ लाइन्सलाई यो भिडलाई चाहिँ अलिकति कन्ट्रोल गर्दै हुनुहुन्छ। अब धामी आउँदै हुनुहुन्छ।
भित्र भित्र अझै अझ भित्र।
जुत्ता लाएर साइडमा है, साइडमा यहाँ जुत्ता लाएर।
के भयो? ए बाटो छोडाउ बाटो।
होइन, कहाँ गएन त, अगाडि गएन।
ल ताप्नुहोस् न। कहाँ तपाईँलाई मैले तापेको छैन त।
सबभन्दा हामी हरामीको माग हो।
अलि बिस्तारै जाउँ क्या हामी है, गाह्रो भयो।
गौडा सरे लोच्छ।
क्यामेरा हेर्नु सर, माथि हो काम पऱ्यो।
यहाँ एकैछिन रोकेर यहाँ धामीहरूले नाच देखाउनु हुँदो रहेछ। उहाँहरू एकैछिन रोकेर फेरि एकैछिन नाचिसकेपछि अब थान र यो मन्दिरको दूरी बराबर भएको हुनाले यहाँ केही छिन नाच देखाएर फेरि अघि बढ्ने काम जारी हुँदो रहेछ।
अलि फराकिलो फराकिलो फराकिलो, अलि फराकिलो फराकिलो फराकिलो।
पुजारी र धामी टोलीहरू उकालो लाग्दै हुनुहुन्छ। यहाँ अलिकति बाटो गाह्रो छ। अब उकालोको बाटो निकै खचाखच, दर्शकहरू त्यसमाथि स्वयंसेवकले व्यवस्थापन गर्न निकै गाह्रो र हामीले भिडियो गर्न पनि निकै गाह्रो भइरहेको छ। उकालो लागेर अब हामी तेर्सो लाग्दैछौँ। यहाँबाट धामी झाँक्रीहरू बेसरी दौडिन्छन् भन्ने सुनेका थियौँ, तर उहाँहरू बेसरी दौडिनु भएन, बिस्तारै हिँड्नुभयो। त्यही अनुसार हामी पनि बिस्तारै बिस्तारै उहाँहरूको पछि पछि लाग्यौँ। र अब चाहिँ हामी थानमै आइपुगेका छौँ। थानमा अब के कस्तो हुन्छ, अब थानमै बिस्तारै उहाँहरू थानमा आइपुग्नु भएको छ।
के अरे गुलियो कि गुल्लो? गुल्लो।
आफ्नो परम्परा अनुसार आफ्नो विधि पुऱ्याइसकेपछि उहाँहरू पुनः मन्दिरतिर नै फर्किनुहुन्छ। यतातिर देख्न सक्छौँ मन्दिरतिर फर्किनुहुन्छ। अब भोलि फेरि भव्य उडेछ अरे। अर्को एपिसोडमा भोलि भव्य कार्यक्रमको बिच तपाईँहरूसँग आउने भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, धेरै धेरैभन्दा धेरै सेयर गरेर सबैसम्म पुऱ्याइदिनु होला। धन्यवाद।